श्री राम जय श्री राम जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्रमेघ। यस्तो प्रश्न सुनिसकी भरतको श्री रामजीले तहाँ आज्ञा गर्नुभयो अकीर्ति दूतका मुखदेखि सुन्दा महा। यस्तो प्रश्न सुनिसकी भरतको श्री रामजीले तहाँ आज्ञा गर्नुभयो अकीर्ति दूतका मुखदेखि सुन्दा महा। हे भाइ म बिहोस छु किनभने यो सूर्यका वंशमा लाया आज कलङ्कको छ म सरी अर्को खराब लोकमा। सीता रावणको बसेकी घरमा ल्याएर राख्यो भनी धोबीले अपजस गरेछ कुलको यस्ता कलङ्की बनी। बस्नु योग्य कदापि छैन मैले कि त यसै मर्दछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। बस्नु योग्य कदापि छैन मैले कि त यसै मर्दछु, कि त रानी सीताजीलाई मैले दोषलाई त्याग गर्दछु। यस्ता वचन प्रभुजीका सुनि दिक्क मानी बिन्ती गर्यो भरतले सब बात जानी। हे नाथ सीता हजुरका चरण कमलको गर्छिन् सदा भजनका छ तिमी सरीको। हे नाथ सीता हजुरका चरण कमलको गर्छिन् सदा भजन को छ तिमी सरीको। सीताजी अग्नि पछि खाई कसम अगाडि देवताहरू सकल आइता पछाडि। चोखी भनिकन सीताजी ग्रहण गरियो शुद्ध आत्मा जानकीजीमा किन दोष दियो। त्यो उल्लु धोबी मुडले कछु बात भन्दा हे नाथ हजुर कन पर्यो किन आज धन्दा। यस गाउँ छन् हजुरकै सब लोक गाउँ हुकुम मिलोस् म गई धोबी बिताए आउँ। स्वामी त बिना छिनभरि पनि बस्नलाई शक्ति नथिन अघि बिचारी सीताजी माई। हे नाथ जगतपति प्रभु पनि किन यसको चिन्ता लिई बक्सियो अरू लोक जस्तो। हे नाथ जगतपति प्रभु पनि किन यसको चिन्ता लिई बक्सियो अरू लोक जस्तो। बिन्ती सुनि भरतको रघुनाथ फेरि भन्दा भए कछु वचन मुखतर्फ हेरी। हे भाइ यो जति भन्यौ सब बात बढिया मान्ने थिया तर कलङ्क अति घटिया। चुप भई बस्या अब त लोकहरू। हे भाइ यो जति भन्यौ सब बात बढिया माने थिया तर कलङ्क अति घटिया। चुप भई बस्या अब त लोकहरू मलाई दोष गर्दछन् सब कुरा बुझिलेऊ भाइ। लोकापवाद पछि हुन्छ बहुत खराबी शङ्का रतिभर पनि मनमा नराखी। हे भाइ जानकीजीलाई लगेर वनमा छाडेर आऊ रति दुःख नराखी मनमा। कि त मलाई तिमी मार भनेर तहाँ आज्ञा हुँदा सुनि भरत ताई भूमिमा। गिर्दा भए जब भरत रघुनाथ फेरि गर्दा भए हुकुम दूतहरूतिर हेरी।
शत्रुघ्नलाई गई जल्दी बुझाइ ल्याऊ, हे दूत हडबड भयो अब बेर नलाऊ। रामचन्द्रको हुकुम यो जब सुन्न पाए, शत्रुघ्नलाई दूत गइकन राखी ल्याए। देख्या भरतकन बिहोस भई गिरेको, रामचन्द्रजी पनि मुहार मलिन भएको। शत्रुघ्नजी पनि उदासी अति भएर सोधे रघुनाथजीलाई प्रणाम गरेर। शत्रुघ्नजी पनि उदासी अति भएर सोध्या रघुपतिजीलाई प्रणाम गरेर। क्या शोक पर्यो हजुरमा सब सुन्न पाऊ, हुकुम आओ सकल पाप छुटाइ आऊ। बिन्ती शत्रुघ्नजीको सुनिकन प्रभुले दोष सीतामा दिएको। धोबीले जो भनेको दूतहरू सबले आई बिन्ती गरेको। सो विस्तार सब सुनाई अति दुखित भई भन्नुभयो भाइलाई, हे भाइ यस बखतमा सुन तिमी अपजस भारी लाग्यो मलाई। कि त सीताजीलाई लगिकन वनमा छाडी आऊ म त्याग्दछु, नाही त प्राण मेरो हरिलिनु तिमीले जवाफ जल्दी माग्दछु। यस्तो आज्ञा प्रभुको सुनि दुखित भई भन्दछन् भाइ तहाँ, सीता माता जगतकी तिनी उपर पनि लाग्दथ्यो दोष कहाँ। लोकभरमा कोही कोही दोष हजुरमा दिँदैन सारा जगत। दोष दिने अहिले भयो नबुझी कुनै त्यो धोबी मात्र फगत। जय श्री राम, जय श्री राम, जय श्री राम। त्यसको मानि पत्यार हुन्न प्रभुले सीताजी त्याग गर्न त। त्यसको मानि पत्यार हुन्न प्रभुले सीताजी त्याग गर्न त। सुन्दामा अहिले वचन हजुरको सक्दिन बोल्नै म त। सुन्दामा अहिले वचन हजुरको सक्दिन बोल्नै म त। श्री रामचन्द्रजीले सबै बिन्ती हो शत्रुघ्नजीको सुनि। सीता त्याग्छु कि मर्दछु मै कि त भन्नुभयो तै पनि। श्री रामको जब जिद्दी सुनि लिया शत्रुघ्नजीले तहाँ मूर्छा भइकन ती गिर्या पृथ्वीमा रामकै अगाडि महा। देख्नुभयो जब भाइलाई प्रभुले मूर्छा परेका अनि हुकुम भो अब डाकी ल्याऊ झटपट लक्ष्मणजीलाई भनी। हुकुम पाएर जल्दी जाई दूतले लक्ष्मणजीलाई पनि हात जोडी बिन्ती गर्या प्रभुजीले बोलाउनु भो भनी। आया लक्ष्मणजी उसै बखतमा साथमा दूतैका भई श्री रामलाई प्रणाम गरिकन लिया पाउ कमलमा गई। देखी मूर्छित भाइलाई अनि फेर रामचन्द्रजीको पनि बिहबल चित्त बुझी गर्या बिन्ती हो क्या कारणै हो भनी। प्रश्नै लक्ष्मणको सुनि रघुपति अत्यन्त गाह्रो गरी आज्ञा हुन्छ सीताजी त्याग गर्नको कारण सबै तो घरी। हे लक्ष्मण सुनई सीताजी कनता एक धोबीले दोष दिँदा सुसमाचार दूतदेखि सुनि मैले मनमा विचारी लिँदा साह्रै बिहबल छुपाएछ भने केही बताऊ यहाँ। लक्ष्मण दुखित भई गर्या बिन्ती फेर यो बात सुन्दामा।
धोबीलाई यहाँ बुलाई अहिले सोधौँ सबै हाल पनि। माता तुल्य सीताजीलाई किन दोष तैले दिएको भनी। सीता त्याग्न उचित हुँदैन भगवान, शुद्धात्मा छन् ती सीता। धोबीका यी कुरा अवश्य मनमा मान्दिन विश्वास म त। तस्मात त्याग्नु हुँदैन हे रघुपते सीताजीलाई भनी। लक्ष्मणले बिन्ती गरे अरू अरू धेरै कुरा फेर पनि। श्री रामचन्द्रजीको बुझेन मन त लक्ष्मणजीलाई तहाँ। आज्ञा गर्नुभयो फेरि पनि ठुलो जिद्दीली मनमा। हे लक्ष्मण हुन त भन्यौ असल बात मान्य पत्यारी पनि। हे लक्ष्मण हुने त भन्यौ असल बात मान्थे पत्यारी पनि। लोकले गर्छ मलाई भारी अपवाद यस्तो र उस्तो भनी। संसारको अपवाद मेट्न कनता प्राण छोड्छु यही घरी। कुलमा आज तक अगाडि म सरी यस्ता कलङ्कीहरू। थिएनन् कौनै कलङ्की म भए प्राण त्याग्नु निको बरु। चोखी हुन् हुन त सीताजी मनमा यो बात पनि जान्दछु। संसारी अपवाददेखि पनि झन् ठुलो भए मान्दछु। रत्नादि दरबार रानी धनभो राज्यादि भारी भुरा। त्याग्ने छु तिमीलाई नै म यसको नीति अरू के कुरा। रत्नादि दरबार रानी धनभो राज्यादि भारी भुरा। त्याग्ने छु तिमीलाई नै म यसको निम्ति अरू के कुरा। धोबीलाई बुलाउँदा हुँदी यहाँ लोक हाँस्य गर्छन् अरू। मान्दैनन् यो कुरा भने त तिमीले शिर काट मेरो बरु। धोबीलाई बुलाउँदा हुँदी यहाँ लोक हाँस्य गर्छन् अरू। मान्दैनौ यी कुरा भने त तिमीले शिर काट मेरो बरु। सीता त्याग्न उपाय जुक्ति सजिलो भन्छु सीताको पनि। वनमै जान छ मन शुभ ऋषिहरूका पत्नी पुज्नै भनी। भोलि यही बहानाले लगी सीता कोही ठुला वनमा छाडी आऊ भनी हुकुम दिनुभयो निष्ठुर भई मनमा। लक्ष्मणले यी कुरा सुनिकन त साह्रै सकसमा परी। उत्तर केही नदी हवस् भनी उठी जाँदा भए त्यही घरी। रथ ठिक्क पार्नु सबेर सुमन्त्र तिमीले सीताजीका द्वारमा। ल्याया सुन्दर रथ सीताजी वनमा जान्छिन् अरे भोरमा। ल्याया सुन्दर रथ सीताजी वनमा जान्छिन् अरे भोरमा। आज्ञा सारथीलाई यो दिइसकी लक्ष्मणजी बिहबल भया। त्यो रात्रि नसुतेर शोक गर्दै त्यसै अनिदै रह्या। प्रातःकाल भयो सीता भवनमा आएर लक्ष्मण पनि। सीतालाई प्रणाम गरेर पहिले साह्रै मलिन बनी। गर्छन् बिन्ती हजुरले वनविषे जाने अभिलाषा धरी। बिन्ती गर्नुभएछ रामसित अघि जानु पर्यो यही घरी।
लक्ष्मणको बिन्ती सुनिकन सीता वन जानलाई भनी। साह्रै खुसी भएर लक्ष्मणजी थै बन्दी भइन्यो पनि। हे लक्ष्मण म त धन्य रहेछु प्रभुले ठुलो करुणा धरी। इच्छा पूर्ण होस् भनेर रथ यो भेज्नु भयो यो घरी। वनमा गई ऋषि पत्नीको अब पूजा गर्छु म खुसी भई। भन्दै हर्ष भएर वस्त्र गहना नाना रकमका लिई। द्वारमा आई खडा भइन् र रथ तो लौल्याउ चाँडै भनी। भन्दा जानकीले त ती लक्ष्मण भने अत्यन्त आकुल बनी। फेरि आई हुकुम जानकीजीको भो खोइ बग्गी भनी। सुन्दा लक्ष्मण आई बिहबल भई सुमन्त्रलाई पनि। बग्गी ल्याऊ भनेर मर्जी हुन गो सीताजी बग्गी चढी। बिदाबादी भएर हाँक भन्दा घोडा गएनन् बढी। बग्गी वायु सरी थिया तर पनि हात हुँदी त्यस बखत। साह्रै कष्ट भएर बग्गी नचली हा मचियो फगत। घोडा चारै खुम्चिए जमिनमा घुँडा धसे तै पनि। बग्गी जान सकेन सारथी भने आश्चर्य क्या हो भनी। हाँके बग्गी जसै अनेक सुरतले, हाँके बग्गी जसै अनेक सुरतले मृगादि जन्तुहरू। बायाँतर्फ गए गरेर असकुन यस्तै अनेकनहरू। सीताले असुकनदेखि मनमा चिन्ता बहुतै गरिन्। हे देवताहरू हो रिसाउनु भया माफी म पाऊँ भनिन्। नारीको पनि धर्म हो सो पतिको पिउ कमलमै रही। नारीको पनि धर्म हो सो पतिको पाउ कमलमै रही। हरदम चाकरी गर्नु सो सब कुरा छाडी बनैमा गई। एक्लै बस्छु भनेर रामपति थै मागेर जाँदा बिदा। देखिनु असुकन्ता उचित हो यस्तो मनैमा हुँदा। चुप लागिकन बग्गीमा चढी गइन् शङ्का नमानी रति। गङ्गाका तिरमा भयङ्कर ठुलो पुगे बनैमा अति। बिन्ती लक्ष्मणले गरे जननी झैँ जाँदैन बग्गी अब। गङ्गा दर्शन पार तर्न बढिया यही घाट ओर्ल्यौ सब। भन्दा लौ भनी उत्री जानकीजीले श्री जाहनवीमा शिर। भन्दा लौ भनी उत्री जानकीजीले श्री जाहनवीमा शिर। राखी नाउ चढी गएर उतरी हिँडे ती जङ्गलतिर। एकदम जङ्गल वृक्षले सहितको काँडा हुने रुखहरू देखिन्छन् सुरिला र फेरि कुरिला नाना प्रकारका अरू। सीताजी कहिले हिँड्निन पैदल त्यस्ता नरम पाउमा। सीताजी कहिले हिँडिनन् पैदल त्यस्ता नरम पाउमा। काँडा जङ्गलका र पत्थरहरू गन्या र सो ठाउँमा। काँडा जङ्गलका र पत्थरहरू गन्या र सो ठाउँमा। हिँड्दा जङ्गलमा जगतकी जननी गाह्रो हुनाले गरी लोड्थिन पाउ पछि अहो जगतमा दुःख हुन्छ कुन यो सरी। केही दूर पुगिन् र लक्ष्मणजी थै बन्दी भइन्यो पनि।
हे लक्ष्मण ऋषिको त आश्रम कुटी टाढा कति हो भनी, तिम्रो मुख मलिन देख्दछु अति कि त रघुनाथले भित्री दोष लगाई त्याग्न म कनै आज्ञा दिँदा शोकले। बिहबल हुन गयौ कि लक्ष्मण तिमी कारण मलाई कहु, कारण कुनै नभए त गर्नु किन सो खुब धैर्य मनमा रहौ। कारण कुनै नभए त गर्नु किन सो खुब धैर्य मनमा रहौ। यस्तो प्रश्न सीताजीको सुनिसकी गाँठो मुटुमा परी। गुहमै खोलिदिया कै सब कुरा वृत्तान्त एक एक गरी। गोपे खोलिदिए कै सब कुरा वृत्तान्त एक एक गरी। त्यो धोबीका वचनले प्रभुले मलाई त्याग गर्नुभयो अब अवश्य रे मलाई। भन्याई वज्रसरी बात सुनिन जसै त मुर्छा परी गिरी गइन् जमिनमा तसै त। यो देखि लक्ष्मणजी झन विकली भएर सीताजीका समीपमा झटपट गएर चामर सरी रुख कि स्याउला हातमा लिएर हाँकिकन जानकीलाई तहाँ ठन्डा भयो शरीरमा अनि होस पाई भन्दी भइन् जननीले फेरि तिनलाई। साँच्चै मलाई प्रभुले न्यु यति पार्या त्याग्नु भयो कि भनेर देवर फेर नपारी। भन्दा ती लक्ष्मणजीले मुटुमा त गाँठो पार्दा सीताकन पर्यो पतियार साँचो। विश्वास भो हृदयमा जब त्यो कुराको साह्रै उदास भइगयो मन त सीताको। लागिन गर्न विलाप हो रघुपति चौधै भुवनका धनी। उनकै प्राण प्यारीलाई अहिले एक धोबीको बात सुनि त्याग्नु भो वनमा भने गरु कसो यस खुब रघुनाथको। होला लोक विषय थिएन कसुरै मेरो कुनै बातको। श्री रामचन्द्रजीका चरण कमलको भक्ति रहोस् मनमा। प्रारब्धै बलवान रहेछ गरु के बस्छु म गई वनमा। हे लक्ष्मण तिमी जाऊ रामसित गई भन्नु तिमीले पनि। रामकै भक्ति रहोस् सदा मनमा भन्थिन् सीताले भनी। आफ्नी गर्भिणी धर्मपत्नी कनता डाँटी बनैमा लगी त्याग गर्नु यी कुरा कुनै नीतिमा कुलमा चलाएको छ कि? त्याग गर्नु यी कुरा कुनै नीतिमा कुलमा चलेको छ कि? आफ्ना धर्म विषय रहेकी अबला आफू सिवाय अरू आधार कुनै नभएकीलाई प्रभुले त्याग्नुभयो क्या गरौँ? संसारका अधिनाथलाई किन दोष प्रारब्ध मेरै खुनी। मर्थ्या यही वनमा परन्तु प्रभुको होला अकीर्ति भनी। प्राणै छोड्न यो सकिन वनमा जन्तुहरूका बीच। चिन्तन श्री हरिकै गरेर दिनरात बस्नेछु म भइनिच। हे लक्ष्मण तिमी फर्किजाऊ अहिले यति भनिथिन् जसै। जो उच्च स्वरले कराए तहाँ लक्ष्मणजी रोया तसै। हे माता जननी पर्या सकसमा यो दोष नलागोस् रति। आश्रम वाल्मीकिको नजिक छ भनी रुँदै दुखित भई अति। फर्क्या लक्ष्मण मुड्कीले हृदयमा नेर गाह्रो गरी।
पाउ लटपटिँदै गया रति सीता हेर्थिन् अगाडि सरी। आउनन् कि फेरि मलाई लिनका खातिर लक्ष्मण भनी। आशा त मनमा थियो जननीका छोडी गया तापनि। गया पारै नाउ चढिकन त लक्ष्मण जब अनि। गया पारी नाउ चढिकन त लक्ष्मण जब अनि। परिन मूर्छा सीता जमिन बीच बिहबलती भनी। मयूरहरू आई जननीकन छाया गरिदिया। गर्या शोभा आई सकल वन जन्तु जति थिया। बनैमा हात्तीले सुँडभरि उठाई जलली। सीताका देहैमा गरिकन त सेचन दुखी भई। अहो क्या भो भन मन मनमा चिन्तन गरी। पशु पन्छीहरू चकित भई हेर्थ्या उस गरी। बसन्तै लागे झैँ फलफुल फुली ढकमक भई। सीताका खातिरमा पवन पनि चिसो गरी भई। पुग्यो ठन्डा दिलमा अलिकति पुग्यो ठन्डा दिलमा अलिअलि भयो होस जब तहाँ। विलाप गर्नै लागिन उठिकन त सीता वनमा। बिना कसुरैले किन यसरी त्यागिदिनु भयो? अहो कर्मै मेरो कसरी सौला दुःख अब यो। दयाका खानीले पनि यसरी निष्ठुर भई यहाँ। मलाई त्याग्नुभयो छलिकन बिना कारणमा। मलाई त्याग्नको मतलब पनि जान्दिन रति। फरक छु पापदेखि नपजस नरोसे रघुपति। जय श्री राम, जय श्री राम, जय श्री राम। म मर्थ्या यही वनमा तर हजुरको हुन्छ अपजस। यसैले यो दुःखमा पनि बाँचिरहेछु सही सकस। नजाने के होला अब उपर यो घोर वनमा। नदेख्नु सुन्नु कुनै विरह लहरी छुट्छ त मनमा। हजुरकी दासी हुँ जन्म जन्मकी म बिचरी। बिजोगले गर्दा म सहन नसकिने दुःख परी। पर्यो ता कर्मैले रघुपति उपर छैन कछु दोष। चलोस् कीर्ति लोकमा तर पनि अकीर्ति त नहोस्। यी वन जन्तु अहिले वरिपरि कराएर रहँदा म एक्ली नारीहरूले मन अति डराएर बस्दा। सहाय को होला शिव शिव ललाटामा उस गरी मलाई लेखिदिने ऊ पनि हुन् गो पागल सरी। अघि वनमा जाँदा कति कति विपत्तिहरू सया। प्रतापले ठाकुरकै धर्महरूदेखि बाँचिरह्या। अरू कुनै सक्नन् कि हजुर सरी छाती पत्थरको गरी आफ्नी नारी बिकसुरमा त्याग्दछ र को। अरू कुनै सक्नन् कि हजुर सरी छाती पत्थरको गरी आफ्नी नारी बिकसुरमा त्याग्दछ र को। मलाई त्याग्नको यदि मन भया जा भनिदिनु, आज अजानलाई ढाँटी किन यसरी यो सासित दिनु। हे राम हे प्रभु राम भनी घरिघरि सीताजी मूर्छा परी।
लागिन रुन ता अघोर वनमा साह्रै ठुलो स्वर गरी। सीताको यही हाल थियो वनमा श्री वाल्मीकिजी पनि। घुम्थ्या शिष्यहरू लिएर वनमा रोदन गरेको सुनि। चर्को स्वर चर्को स्वर गरी रुन्छको वनमा हे शिष्य जाऊ तहाँ हेरी आऊ भनी अराउनु हुँदा बुझेर फर्किए वहाँ। भन्छिन् शिष्यहरू स्त्री जाति पनि एक श्रीरामको नाम लिई रुन्छिन् घोर विलाप गरी गरी लोट्छिन् ती मूर्छा भई। यस्तो बिन्ती सुनेर शिष्यहरूको श्री वाल्मीकिजी पनि जानुभयो र सीताजीका समीपमा साह्रै दयालु बनी। सोध्नुभयो किन यो अघोर वनमा रोई बसेकी अति, को हौ कारण कुन पर्यो कौ सबै शङ्का नराखी रति। यस्तो प्रश्न सुनि वाल्मीकिजीको सीताजी सास धरी हात जोडिकन भन्दछिन् ऋषिजीका सामुने अगाडि सरी। भार्या हुँ रघुनाथ कि म ऋषिराज त्याग्नु हुँदा वनमा छोड्या लक्ष्मणले गया फेरि उहाँ यस कारणैले यहाँ रुन्छु कारण त अलिकति पनि जान्दिन साँच्चै कहाँ। यो वनका बिचमा छ छलिकन गया यता न उता भया। यो वनका बिचमा छलिकन गया यता न उता भया। सीताले दुखिया भइकन त यो बात भनेको सुनि। सीताले दुखिया भइकन त यो बात भनेको सुनि। दुःख पाइनैले शरण लिनु पर्यो भन्ने अभिन्तर गुनी। भन्छन् वाल्मीकि हे जगतकी जननी तिम्रा पिताको गुरु वाल्मीकि ऋषि हुँ मलाई तिमीले कोही नठाने अरू। मेरा आश्रम त छ यहीँ नजिकै तिम्रा निमित्तक पनि। बेग्लै आश्रम एक बनाइदिउँला लौ हिँड जाऊ भनी। सीतालाई सँगै लिकन गया आश्रम छ आफ्नो जहाँ। दर्शन सब मुनि पत्नीको गरिलिन् श्री जानकीले तहाँ। शिष्यलाई अराई वाल्मीकिजीले सीताजी बस्ने भनी वास स्थान असल तयार गरिदिया शिष्यहरूले पनि। सीताजी तै बस्दथिन् सब कुरा खाने तयारी थिया। दस्तुर माफिकले सीताकन बहुत मर्यादा राखिदिया। यस्ता रीतसित बसेर रहँदा कयौँ काल बितेथ्यो जसै। सीता गर्भवती थिइन् र ऊ बखत दो पुत्र जन्मे तसै। कस्ता पुत्र भने श्रीराम सरीका रूपमा र लक्ष्मण पनि। कस्ता पुत्र भने श्रीराम सरीका रूपमा र लक्षण पनि। जन्म्या पुत्र सीताजीका दुई भनी श्री वाल्मीकिले सुनि। खुसी भइकन गई विचार गरी सबै सीताजीका पुत्रको संस्कार पूर्वकले गरेर लवकुश नाम राखिदिनु भयो। शत्रुघ्नले त लवणासुरलाई मारी आया उही दिन ताली सैन्य भारी।
वाल्मीकिले पनि भन्या तिमी जाई वहाँ जुम्ल्या कुमार भनी रामसित केही तहाँ। वाल्मीकिले पनि भन्या तिमी जाई वहाँ जन्म्या कुमार भनी रामसित केही तहाँ। संक्षेप नगर्नु पछि अवसर केही पारी सुनाउने छु मैले सब बात विचारी। शत्रुघ्नजी पनि हवस् भनी भोलि बेर बिदा भई चली गए सब फौज लिएर। सीताका दुई पुत्रदेखि मुनिगण सम्पूर्ण खुसी भया। दिनदिनै बढी ती कुमारहरू पनि चाँडै ठुला भई गया। दुवैको व्रतबन्ध गरिदिनु भयो श्री वाल्मीकिले अनि विद्याहरू सबै पढाइदिनु भयो फेरि धनुर्वेद पनि। हात हातमा त सुवर्णका धनुली खेल्थ्या सदा मनमा। हात हातमा त सुवर्णका धनुली खेल्थे सदा वनमा। यो देखि सब दुःख बिर्सी जननी बस्तिन खुसीले तहाँ। वात्स्यायन ऋषिले यति सुनिसकी प्रश्नै गर्यायो पनि। श्रीरामले किन त्याग्नुभयो अघि सीता त्यो धोबीको बात सुनि। धोबीले पनि केही तत्त्व नभई दोष दिन सक्थ्यो कहाँ। विस्तार गर्नु हवस् मलाई फेरि यो शङ्का पर्यो मनमा। यस्तो प्रश्न सुनेर शेषजी पनि भन्छु म कारण भनी। भन्छन् कारण जो परेर विपत्ति पाइन् सीताले पनि। जो त्रेतायुगमा अघि सुन ऋषि लङ्कापुरीको पति। राजा रावणले टिकट घर घरै ज्यादा बढायो अति। राजा रावणले दिक्कत घर घरै ज्यादा बढायो अति। कोही दिन पुगेर नारदजीले भन्दा भयो पनि। महाराज ऋषिहरूले वनमा कर दिँदैनन् भनी। महाराज ऋषिहरूले वनमा कर दिँदैनन् भनी। भन्दा रावणले त दूतहरू जो भेज्यो वनैमा मित। मागै कर ऋषिहरूले भनिदिए कयौँ छैन हामीसित। मागै कर ऋषिहरूले भनिदिए कुनै छैन हामीसित। काटी लान्छु रगत पनि जब भने लैजाऊ भन्दा महा। लिए काटी रगत घडाभरि गरे यो बात ऋषिले तहाँ। मृत्यु हुन्छ अवश्य रावणजीको यसै घडाले गरी। भन्दा बाँधी घडा लगेर सब हाल सुन्दा भन्दा भए त्यस गरी। लैजाऊ अहिले नराख घैला सागर कटाई पर। गाडी आऊ सुवर्णको घट भनी हुकुम दिया घर घर। ल्याई राखी विमानमा चढी गए पुगे जनकपुरमा। गाडी फर्की गएर पानी नपरी हा भयो राज्यमा। गर्छु यज्ञ भनेर सोही भूमिमा सुनका हलाले गरी। भूमि शोधन जोत्दा सुनघडा निस्क्यो जसै तो घरी। राजा धार्मिक नीतिवान जनकका दरबारमा गयो। क्या हो यो भनी खोली हेर सबले देख्दा अचम्मै भयो। खुब राम्री झलझल तेज भएकी देखी खडा सब रहे।
खुब राम्री जलजल तेज भएकी देखी खडा सब रहे। पैदा छोरी भइनी मेरी भनी जो राजा जनकले कहे। सियाबाट प्रकट भइन् भनी सीता नाउँ गराइदिया। नाउँ जानकी राखियो जनककी छोरी भनेकी हुँदा। भूमिदेखि जन्मदा जनहरू भूमि सुता भन्दथे। तिनै नाम प्रसिद्ध छन् भनी अहो आश्चर्य सब मान्दथे। तिनै नाम प्रसिद्ध छन् भनी अहो आश्चर्य सब मान्दथे। पहिला नम्बर सृष्टिकी रूपमा यिनी सरीका अरू कोही छैनन् एकै बुझी लिनौ तारिफ कहाँ तक गरौँ। दिनदिनै बढी ती ठुलो हुन गइन् सीताजी चाँडै यिनी। त्रि चार जातिहरूमा यिनी थिइन् नार्य उक्तिमा पद्मिनी। स्त्री चार जातिहरूमा यिनी थिइन् नारी उत्तमा पद्मिनी। देख्न लायकको पद बढिया दरबारका छेउमा। सीता बाग थियो ता जनकको भारी जनकपुरमा। सारा सीता बगैँचा थियो ता जनकको भारी जनकपुरमा। सारा चित्र विचित्र फुल फलले पन्छीहरूले गरी शोभा भारी थियो त इन्द्र प्रभुको दोस्रो बगैँचा सरी। बास्ना फलफुलको जहाँ पवनले उडाइ लाँदामा सारा मोह हुने भनी अलिकति वर्णन म गर्छु यहाँ। पहिले जो फलको र फेरि कुलको पन्छी चरा बोलीको नाउँ शब्द छ दर्शनीय सबले सुन्नु हो सीता बागको। ऐसेलु अरचल्ला अमादि अमला अन्जिर इष्टावरी। ऐजेरु र अनादर आलु बखडा आरु रम्बा गरी। आलु चा निबुवा र ओखर लिची लुकाठ लप्सी अनि बिमिरो बैरादी बेलबडर तिन्दु जङ्गारू पनि। काली एसेलु काली काठ कमलै केराउ गेडे तयो। मेरा कपाल किम्मु किप कट्टर कागती कटुज भइयो। मेरा काफल किम्मु किप कटर कागती कटुजै भयो। गुलाफ जमुना गोल काँक्री गुलाफ गुएली ठेकी फल। मल्लिडो मुस्लिडो मोह अवनो भोमुखे मुसिबनी तब। मल्लिडो मुसलिन्डो मोह बनिभो मुसबी निम्बुवल। नासपाती नरिवल मकै खनियो मल्दो मेहल डुम्री र जेरु काफल जामुना अनि जमा नेवानरो ज्यामिर। हलवा वेद चिउरी चाकसी पिलु चुत्रो चखेत्रो तहाँ। काठे ज्यामिर भो पुरानी पपिता दसिङ्गरे छन् जहाँ। सङ्खेत्रो सरिफा सुपारी सिन्टो फेर सुन्तला सेवनी। भोगटे दाडीमा दाख भई कटरै भक्की अमिलो पनि। जो जो छन् फलहरू यावत सबै यिनीहरूका जातको। राजा आप भनेर नाम लिनु हवस् 32 जात आपको। सौजा बम्बई लङ्गडो र मुडा केवाड तोड श्रीधन। सौजा बम्बई लङ्गडो र हुकुमडा केवा तोड श्रीधन। माला भोग कञ्चन बेथुवा र दडीमा फेर पञ्च सरोकन। कृष्णै भोग भगवान फजिली र रामा केडा र दामोदर। भन्छन् दिल पसन्द मालदबो जगत रमाडो थर। डेर्गी लाल कैर लाल बुझ्नु लङ्कुवा शाह पसन्दै अनि। फेरि हृदय फौजली सुरखमाल देहादीहरू पनि। कल्याण केल्याण फौजली मिर जाफर सुफल कालकन्द भो मिस्त्रिया। जाल बन्दा चिनिया अनार शिव सिपी दुधिया थिया। बास्नादार ठुला ठुला फुलहरू जो जो थिया भन्दछु। पारिजात सुगन्धराज चिनिया चम्पा चमेली कछु। दोहोरो जुइ जाई इन्द्र कमलै चम्पा चुवा मालती। तारा मण्डल नाग केशर गुराँस देवी सरोसेवती। सीता लाल गुलाब गुलाल अतर गुलाफ गुएलो गोदावर। केब्डा सूर्यमुखी सुदर्शन रुसाज ज्ञानटा पलास मौलसरी। सुन जाई रूप जाई जाई वन जाई गन्केश्वरी कबरी। पाती सुम एडा र दुधी केवडा बोतला हुरी टक्कर। कामिनी करवीर केतकी कमल कर्ण कदम लाउरी। हलुवा सोहन रेबडी मखमली अगर असारे करी। मोतिया सुन केसरी सदन गोल फेर ब्रह्मा मासे भयो। मोतिया सुन केसरी सदन गोल फेर बाह्र मासे भयो। धेरै छन् फुल जात जातहरूका नाली सकिँदैन यो। वाल्मीकि ऋषिका कुटी वरिपरि बस्ने सुधा सुगिनी। रामायणहरू गाउँथे पढी पढी सुनेर यिनी पनि। मिठो फलफुल खानलाई उडिता आई बसेका छन्। धेरै पन्छीहरू अरू पनि उडी आउँदछन् भन भन। तित्रो चाँचर निलचरी र ढुइरे भद्राई के भनी। चौकी न्याउली कोइली र सुइझ्या ढड्यौ ढ्याउ तार्के पनि। सिङ्गारे गहते जुरेली र सुगा सारौँ हलेसीहरू। कालिज धोबिनी पट्टु चुपी तुली गाँडो सतभुलभुलहरू। फिस्टो रानी चरी र फापर चरी तोरी चरा के लिक लिके। कुथुर्के हुटिट्याउ कबुतरहरू लाटो कोस्यारो टिकटिके। पाती हाँस रजहाँस पानी हाँस रजहाँस र सारस मन्जुर हुचिल चखेवा नली। बौडा इलुइचे बटाई बकुला सिकु खुरा गौथली। चङ्खे बाज बहरी करङ केरुङबो कौवा भँगेरा अनि। च्याखुरा चिलगिद्ध बाउनी चरी ठड्यौ ठौवा लाचे पनि। लामपुच्छ्रे लामपुच्छ्रे चुइया चिबे ढुकुरको टेरे हो कुकुको कले। डाँफे भित्र र बागमा वनमा छन् बोल्दछन् सोखले। श्याम भारत अग्नि बुलबुल तितु मैना हजार दस्त पेन। क्यान्द्री मोहन लाल लाल चुड्का यस्ता अनेक पन्छी छन्। पन्छी शब्द पनि अनेक तरका हुन्थे सीता बागमा। सो सुन्ना कनाउँथे जनहरू कयौँ भन्छु संसारमा। च्वा च्वा कुरकुर किरिकिरी पिटरी टिक्री किरिकिरी सरी। तिनता तिरी तिरी करेङ कुरुङ चुङ काका पिरी टिरी टिरी। कोहो न्याउल कुत्ली काउ कुरुरु मेरी सीता देखिदिस। सद्यौँ झ्याप सुबी चुपी चुरुरु माक माक कुरुरु शिरिष। बुबुधाई र बैठके शशिमुखी द्वारे नगिना अनि। सुसारे गुणकेसरी मखमली केटी चमेली पनि। गान्धारी र तिलोत्तमा भजनिया ताली मेली तहाँ। हावा खान भनेर जानकी गई त्यसै बगैँचामा। वायु मन्द सुगन्धका पवनले आनन्द भो है भनी। घुम्दा लागि थकाई एकछिन बसिन् रुखका छारी मुनि। त्यो रुखमाथि थिया सुगा र सुगिनी गर्थे कुरा यो तहाँ। सीताराम दुईका विवाह हुन गई बस्नन् अयोध्यामा। गर्नन् पालन सब प्रजाकन पनि राम्रा हिसाबले गरी। दुखी कोही हवैनन् उस खतमा सारा तिनै लोकभरि। यस्तो राम कथा सुगा सुगुनीको मुखदेखि सारा सुनि। हेरिन जानकीले उपर नजर दिई कसले कहेको भई। सोध्नु पर्दछ सब भनेर सखी एक डाकिन अगाडिमा। पक्री ल्याऊ यहाँ गएर तिमीले भन्दा सखीले गई। ल्याइन् पक्री दुवै सुगा र सुगुनी काम्या अति डर भई। सामी दारल होते डन्डी बुढी औँला बाटो जात्रा दसाट लिएका हुन्छन्। जब चरा पक्रन पर्या माथिल्ला डन्डीमा लिसो लागेको हुन्छ। उही रुखको फेदबाट सामीमा दोस्रो घुसार्दै माथितिर बढाउँदै गर्छन्। जब चराका बराबर पुग्यो नहल्लाइकन राख्दछन् र चरो बसेपछि क्रमशः चितले फुकाल्दै ल्याउँछन्। चरो हातैमा आउँछ। मार्ने छैन भनेर निर्भय दिई सोधिन् सीताले अनि, हे पन्छी सब रामचरित्र कसरी जान्यौ तिमीले पनि? पन्छी जाति भएर यसत्रले रामको चरित्रै कयौ। आश्चर्य म भया कौ तिमी अघि कहाँ बसेका थियौ? छोरी जो तिमीले भन्यौ जनककी सीता भनेकी म हौँ। तिम्रो हाल पहिले बताऊ मैले धेरै कुरा क्या कहूँ। यस्तो प्रश्न सुनि सीताजीको सुनिसकी फेर सुगाले पनि लाग्या भन्न सीताजीसँगमा विस्तार कहन्छु भनी। वाल्मीकि ऋषिको छ आश्रम जहाँ बस्थ्यौँ र हामी तहाँ। आयौँ घुम्न भनेर यस बखतमा देख्यौँ बगैँचा यहाँ। भारी सुन्दर रहेछ बाग फलफुल खायौँ त पानी पनि।
एकछिन यो रुखमा बसिकन सबै हेरौँ त शोभा भनी। इच्छा यही मनमा हुँदा बसिया रामकै चरित्रै कयौँ। वाल्मीकि ऋषिदेखि यो सब कथा पहिले सुनेका थियौँ। शिष्यलाई पठाउँदा ती ऋषिले हामीहरूले पनि जान्यौँ ईश्वरका लीला पछि पछि हुनेछ यस्तो भनी। छोडिदेऊ अब हामीलाई तिमीले जान्छौ भन्या थ्या जसै। प्रेम राखी तिनमा सीता फेरि पनि कयौँ भन्न लागि तसै। मेरो रामसित भेट हुनेछ जहिले छाडिदिने छु अनि। तहाँ तक सुनको बनाई पिँजडा, तहाँ तक सुनको बनाई पिँजडा पालेर राख्छु भनी। सीताका यी वचन सुनिकन सुगा अत्यन्त आकुल भई लाग्या भन्न सीताजीका सँगमा आफ्नो सबै दुःख कै। दिन्छौ पिन्छौ हो वन घुम्नुपर्छ नघुमी सक्थ्यौ र बस्नै कहाँ। घुम्छौ हो वन घुम्नुपर्छ नघुमी सक्थ्यौ र बस्नै कहाँ। अर्को बात पनि म भन्दछु अहिले सुगी त छ गर्भवती। बच्चा पार्न बखत नजिक भइसक्यो यस्तो छ हाम्रो गति। गुणमा गइकन बस्नुपर्छ अब त फेर आउने छौँ यहाँ। वन वनमा घुम्ने कसो गरी बसौँ यो पिँजडादिमा। अर्थात् सुख हुँदैन हामी कनता मानिसहरू त्यहीँ बसी। छाडिदेऊ अब हामीलाई अहिले फेर आउने छौँ पछि। सुगाका यी वचन सुनिकन सीता बन्दी भइन् यो अनि। एक्लै जाऊ तिमी म यो सुगिनी त छोड्दिन अहिले पनि। जहिले रामजीसित भेट गरौला छाड्दिन म एक पल। जहिले रामजीसित भेट गरौला बार पछि छोडुला। पाली राख्छु यहाँ बडा सुखमा छाड्दिन म एक पल। भन्दा दुखित भई सुगा बिराले सीताजीका सँगमा लाग्या भन्न फेरि वियोग नगरिदेऊ एक्लै म जाउँ कहाँ। मेरो प्राण रहँदैन यो सुगिनीको सँग छाडी बस्दा नि। छोडिदेऊ अब हालीलाई झटपट उडेर जाउन् भनी। जो पोई वियोग हुँदा हुँदीमा कस्ता विपद पर्दछन्, उसमाथि पनि जोही गर्भिणी छँदा कसले वियोग गर्दछन्। हे सीते तिमी त अन्जान सरी भई हाम्रो वियोगै किन पार्छौ, छोड उडेर हामी अब त जान्छौँ आहारा लिन। बारम्बार रुँदै कराई बिन्ती गर्दा हुँदीमा पनि सीताले जब छोडिदिनन् र सुगिनी अत्यन्त क्रोधित बनी। दिन श्राप सीताजीलाई तिमीले जस्तो हिसाबले गरी त्यस्तै जो तिमीलाई गर्भिणी छँदा श्रीरामले पनि त्याग्नेछ र पति वियोग भई विपद होला अवश्यै भनी। त्याग्नेछ र पति वियोग भई विपद होला अवश्यै भनी। यति श्राप दिई राम राम भजी जो सुगिनी मर्दी भइन्।
आयो दिव्य विमानमा चढी सुगिनी स्वर्गलोकै गइन्। छोडिन प्राण तै तिनी सुगिनीले सुगा विलापै गरी। गङ्गाका तीरमा गयो र मनमा श्रीरामको ध्यान धरी। मेरो जन्म होस् अयोध्यापुरीमा मेरै वचनले गरी। रामले त्याग्नु पर्यो सीताकन पनि प्राण छोड्दछु यस गरी। पहिले यति विचार गरिकन सुगा प्राण छोडी परधाम गयो। पहिले यति विचार गरिकन सुगा प्राण छोडी परमधाम गयो। यसै कारण धोबी धोबिनी भई जन्मै लिएका थिया। सोही कारण रामले पनि सीता त्यही धोबीको बात सुनी। वनमा त्याग्नु पर्यो विचार गरिल्यौ यो बात अभ्यन्तर गुनी। यस्तो हुन्छ लीला अपार हरिको माता जगतकी पनि। बस्छिनै त्यो वनमा सीताजी अहिले अत्यन्त आकुल बनी। सीता त्यागिन सक्ने पछि रघुपति मानी तपस्वी बनी। बस्त्या एक दिन गर्न दर्शन मनी आया अगस्ती मुनि। आदरपूर्वक रामले ती मुनिको सम्मान गर्नुभयो। आसनमाथि बसाई आदर गरी हात जोडी भन्नुभयो। दर्शन दिनुभयो अहो ऋषिपते अत्यन्त खुसी भया। क्या गर्नु विषय आदिमा बोली म त बसिरहेको थिएँ, बिर्सिरहेको थिएँ। क्या गर्नु विषय आदिमा बोली म त बसिरहेको थिएँ। जान्नुहुन्छ सबै कुरा पछि हुने पहिले भएका पनि। वर्णन गर्न सकिन्न हामीहरूले यस्ता गुणी हौ भनी। आज्ञामा बिख गर्न हाजिर म छु आज्ञा होस् हे मुनि। यस्ता रीतसित प्रार्थना अरू अनेक रामचन्द्रजीका सुनि। यस्ता रीतसित प्रार्थना अरू अनेक रामचन्द्रजीका सुनि। हात जोडी बिन्ती अगस्ती मुनिले गर्दा भयो तहाँ। दर्शन खातिर देवताहरू समेत सम्पूर्ण आई यहाँ। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः शिखरनाथ रामाश्रमेघ यज्ञ पाठ लिएर फेरि अर्को अध्यायमा आउनेछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।